शिवताण्डव स्तोत्रको छैटौं श्लोकको अर्थ आज हामीहरूले पढ्न गइरहेका छौँ। यदि हजुरहरूले योभन्दा अघिल्लो श्लोक पढ्नु भएको छैन भने प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। आजको श्लोक हेरौँ। ललाट चत्वरज्ज्वलद् धनञ्जय स्फुलिङ्गभा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु नः। पहिलो लाइन हेरौँ। ललाट चत्वरज्ज्वलद धनञ्जय स्फुलिङ्गभा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं। पहिलो लाइनमा के भनिएको छ? भगवान शङ्करको ललाटमा एउटा अग्नि स्वरूप आँखा छ। त्यो हामीले अघिल्लो अघिल्लो श्लोकमा पनि पढेका थियौँ, धगत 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 ज्वल ललाट पट्ट पावके भनेर। त्यो अग्नि स्वरूप आँखा जुन छ त्यो अग्निको छिड्काले चाहिँ कामदेव जस्तो शक्तिशाली देवतालाई पनि भस्म पारिदिएको थियो। यस्तो आँखा भगवान शिवजीको ललाट अर्थात् निधारमा छ र सबै श्रेष्ठ देवहरू चाहिँ भगवान शिवजीको शिरलाई चाहिँ प्रणाम गर्नुहुन्छ भन्ने अर्थ पहिलो लाइनको छ। र अर्को लाइन हेरौँ। सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु नः। यहाँ भनिएको छ सुधामयूखलेखया विराजमान शेखरम, अर्थात् भगवान शिवजीको शिखामा एउटा चन्द्रमा छ। त्यो चन्द्रमाको किरणहरू चाहिँ अमृत रूपी किरणहरू छन् र त्यो किरणहरूले भगवान शिवजीको शिखा एकदम देदीप्यमान सुशोभित प्रकाशित गरिरहेका छन्। यति मात्र होइन, भगवान शिवजीको त निधार पनि एकदमै ठुलो छ र भगवान शिवजीले जटा पनि पाल्नु भएको छ। यस्तो भगवान शिवजीको शिर हाम्रो सम्पत्तिको लागि होस् भन्ने अर्थमा रावणले यो छैटौं श्लोकको रचना गर्नुभएको थियो। अब अर्को श्लोक हामीहरूले अर्को भिडियोमा पढ्नेछौँ। जय शिवशङ्कर।